काठमाडौँको एउटा पुरानो भित्री गल्लीमा, जहाँ समयको धुलोले छोपेका अनेकौं रहस्यहरू सास फेरिरहेका थिए, एउटा तीन तल्ले घर थियो। बाहिरबाट हेर्दा ढुङ्गा र माटोले बनेको पुरानो शैलीको, तर भित्र भने सपना, सम्झौता, नभनिएका कथाहरू र एउटा गहिरो रहस्यले भरिएको। यो घर थियो शारदा देवीको। उनका श्रीमान एक साधारण सरकारी जागिरे रहस्यमय ढङ्गले बेपत्ता भएको पनि 15 वर्ष नाघिसकेको थियो। पुलिसले धेरै खोज तलास गर्यो, तर कुनै सुइको पाइएन। कसैले भने उनले दोस्रो बिहे गरेर भागे, कसैले भने ऋणले थिचिएर कतै बेपत्ता भए। तर शारदा देवीलाई विश्वास थियो उनका श्रीमान त्यस्तो गर्न सक्दैनन्। शारदा देवीले अनेकौं दुःख र अपमान सहेर छोराछोरी हुर्काइन्। जेठो छोरा प्रकाश अनि कान्छो छोरा विकास र माइली छोरी सुजता। प्रकाश जेठा भए पनि अलि अल्छी र भाग्यलाई सराप्ने खालको थियो। ऊ सानोतिनो व्यापार गर्थ्यो, तर प्राय घाटामै हुन्थ्यो। उसको मनमा सधैँ एउटा ईर्ष्या थियो भाइ विकासप्रति। श्रीमती र दुई छोराछोरीको पेट पाल्न उसलाई असाध्यै हम्मे हम्मे पर्थ्यो। उसलाई लाग्थ्यो बुवा भएको भए उसको जीवन फरक हुन्थ्यो। विकास चलाक, महत्वाकांक्षी र परिणाममुखी। ऊ पढाइमा अब्बल थियो। इन्जिनियरिङमा छात्रवृत्ति पाएर पढेको थियो। उसलाई लाग्थ्यो उसको बुवाले परिवारलाई धोका दिए, त्यसैले ऊ चाँडै आत्मनिर्भर भएर आफ्नो बाटो लाग्नुपर्छ। ऊ राम्रो कम्पनीमा जागिर गर्थ्यो र सहरको नयाँ बस्तीमा एउटा सानो फ्ल्याट किनिसकेको थियो। सुजता घरकी मौन स्तम्भ। ऊ सुन्दर थिए, समझदार थिए र उसको मन ऐना जस्तै सफा थियो। +2 सकिसकेपछि उसलाई साहित्यमा कलम चलाउने, कथाहरू लेख्ने ठूलो रहर थियो। उसले केही कथाहरू पत्रपत्रिकामा पनि पठाएकी थिए, तर घरको अवस्थाले उसलाई आफ्नो रहरलाई दबाउन बाध्य बनाएको थियो। बुवा बेपत्ता भएपछिको आर्थिक सङ्कट, प्रकाशको असफल व्यापार, विकासको महँगो पढाइ, यी सबैको बोझ सुजताको काँधमा अप्रत्यक्ष रूपमा आइपरेको थियो। एक दिन विकासको कलेजको अन्तिम वर्षको शुल्क बुझाउने समय आयो। प्रकाशले व्यापारमा ठूलो घाटा बेहोरिरहेको थियो। शारदा देवीको सानो पसलको कमाइले दैनिकी गुजारा चलाउन पनि मुस्किल थियो। घरमा तनावको बादल मण्डराइरहेको थियो। त्यही रात सुजताले आफ्नो दराजमा लुकाएर राखेको एउटा पुरानो पहेँलो खाम निकाली। त्यो खामभित्र केही हजार रुपैयाँ र एउटा सानो कलात्मक कलम थियो, उसको बुवाले उसलाई जन्मदिनमा दिएको अन्तिम उपहार। त्यो कलमले ऊ आफ्ना सपनाहरू कोर्ने गर्थे। उसले पैसा र कलमलाई हेरी, आँखाभरि आँसु झल्किए। भोलिपल्ट बिहान विकासको कलेजको शुल्क तिरिएको थियो, तर सुजताको दराजको त्यो खाम रित्तो थियो र उसको लेख्ने रहर पनि कतै हराएको थियो। उसले एउटा कपडा पसलमा सेल्स गर्लको काम सुरु गरी। वर्षहरू पानी झैँ बगे। विकास इन्जिनियर बन्यो, राम्रो कमाउन थाल्यो। उसले आफ्नो फ्ल्याटमा सर्नु अघि आमालाई भन्यो, आमा, अब यो पुरानो घर बेचेर अलि राम्रो ठाउँमा सरौँ न, यहाँ बस्न त कस्तो झ्याउ लागिसक्यो। शारदा देवीले केही बोलिनन्, तर उसको मन कुडियो। यो घर उनका श्रीमानको अन्तिम निशानी थियो। सुजताको उमेर बित्दै गयो। उसको लागि राम्रा राम्रा घरमा बिहेका प्रस्ताव आए, तर हरेक पटक केही न केही बाधा आइलाग्थ्यो। एकपटक एक सम्पन्न व्यापारीको छोराले उसलाई मन पराएको थियो। सबै कुरा लगभग पक्का भइसकेको थियो, तर बिहेको अघिल्लो हप्ता केटा पक्षबाट अचानक नाइ आयो। कारण कसैले बताएन। सुजता मौन रही, तर उसको मनमा एउटा शङ्काले डेरा जमायो, कतै यो सबैमा प्रकाश दाईको हात त छैन? प्रकाशले सधैँ सुजताको बिहे छिटो होस् भन्ने चाहँदैन थियो, किनकि सुजता गएपछि घरको आर्थिक भार उसैमाथि आउने डर थियो। एक दिन दशैंको टीकाको दिन विकास सपरिवार घर आएका थिए। नयाँ गाडी, महँगा लुगा, छोराछोरीहरूको हातमा प्याड। प्रकाशका छोराछोरी भने पुरानै अलि खुइलिएका लुगामा थिए। उनीहरूको आँखा विकासका छोराछोरीका ग्याजेटमा टाँसिएको थियो। टिकाटाला सकिएपछि विकासले शारदा देवीको हातमा मोटो खाम थमाउँदै भन्यो, आमा यो राख्नुहोस्, अलिकति भए पनि। शारदा देवीले पैसा लिइन्, तर उनको मन बेचैन थियो। उनको नजर सुजतामा थियो, जो भान्सामा एक्लै सबैको लागि खानाको तयारीमा जुटेकी थिए। उसको अनुहारमा एक प्रकारको स्थायी उदासी बसेको थियो। खाना खाँदै गर्दा विकासले अलि फुर्ती साथ भन्यो, सुजता, तेरो पनि त अब ढिला भइसक्यो। कतै सामान्य भए पनि केटा खोजेर बिहे गरिदिनुपर्छ, नत्र पछि झन् गाह्रो हुन्छ। सुजताले केही नबोली हल्का मुस्कुराई, तर त्यो मुस्कानमा हजारौं अनुत्तरित प्रश्नहरू लुकेका थिए। प्रकाश, जो सुरुदेखि नै चुपचाप थियो र ग्लास खाली गर्दै थियो, अचानक बोल्यो, सामान्य केटा? विकास, तैँले कहिले सोधिस् किन सुजताले त्यो बेला अमेरिकाबाट आएको आफ्नै खुट्टामा उभिएको सफ्टवेयर इन्जिनियरलाई अस्वीकार गरी? किनकि त्यही बेला तेरो इन्जिनियरिङको फाइनल सेमिस्टरको प्रोजेक्टको लागि महँगो ल्यापटप किन्नु थियो, जुन तैँले जिद्दी गरेर मागेको थिइस्। त्यो ल्यापटप तेरो हातमा पर्दा सुजताको हातबाट उसको सुनको बाला फुस्किएको थियो। विकासको अनुहारको रङ बदलियो। के भन्नुभयो दाई? सुनको बाला? मलाई त आमाले दिनुभएको भन्नुभएको थियो। आमाले त भन्छिन् नि। प्रकाशको आवाजमा आक्रोश र व्यङ्ग्य मिसिएको थियो। तैँले त आफ्नो करियर बनाइस्, तर त्यसको जगमा कसको त्याग छ? कहिले फर्केर हेरिस्? भान्साबाट सुजता दौडेर आई। उसको हातमा पिठो लागेको थियो। दाई, के कुरा निकाल्नु भएको यस्तो बेलामा? जे भयो भयो, त्यो अब सब बितेको कुरा हो। उसको आँखा रसाएको थियो, आवाज कापिरहेको थियो। शारदा देवीले गहभरि आँसु पार्दै भनिन्, हो विकास, तेरो दिदीले यो घरको लागि, त दुई भाइको भविष्यको लागि आफ्नो हरेक रहर, हरेक सपना कुल्चिएकी छे। उसले साहित्यकार बन्ने सपना देखेकी थिए। उसको कलममा जादु थियो, तर हाम्रो भाग्य। विकास स्तब्ध भयो। उसको टाउको घुम्यो। उसलाई आफ्नो सफलता, आफ्नो फ्ल्याट, आफ्नो गाडी सबै निर्थक लाग्यो। उसले उठेर सुजताको छेउमा गयो। उसको पिठो लागेको हात समाउँदै भन्यो, दिदी, मलाई माफ गरिदे। मैले कहिले बुझ्न सकिनँ म कति अन्धो, कति स्वार्थी रहेछु। त्यो दशैंको दिन त्यो घरमा कुनै उत्सवको रौनक थिएन, थियो त केवल पश्चाताप, आरोप प्रत्यारोप र वर्षौंदेखि दबिएका भावनाहरूको तितो विस्फोट। त्यही रात जब सबैजना आआफ्नो कोठामा गइसकेका थिए, शारदा देवीले आफ्नो पुरानो बाकस खोलिन्। बाकसको पिँधमा एउटा पुरानो डायरी र केही पहेँलिएका चिठीहरू थिए। ती उनका श्रीमानका थिए। उनले एउटा चिठी निकालिन्, जुन श्रीमान बेपत्ता हुनुभन्दा केही दिन अघि मात्र आएको थियो, तर उनले त्यो कसैलाई देखाएकी थिएनन्। चिठीमा लेखिएको थियो, प्यारी शारदा, मलाई माफ गर। म तिमीहरूलाई छोडेर जान बाध्य छु। मैले एउटा ठूलो गल्ती गरेको छु, जसको सजाय सायद मेरो परिवारले भोग्नु नपरोस् भनेर म यो कदम चाल्दैछु। प्रकाश र विकासलाई राम्रोसँग पढाउनु, सुजताको सपना पूरा गर्न सहयोग गर्नु। मैले केही पैसा फलानो ठाउँको पुरानो बरको रुखमुनि लुकाएको छु, त्यो निकालेर घर चलाउनु। मलाई खोज्ने प्रयास नगर्नु। तिम्रो अभागी हरिप्रसाद। शारदा देवीले त्यो चिठी पढेर धेरै पटक रोइसकेकी थिइन्। उनले त्यो बरको रुखमुनि पैसा खोज्न धेरै प्रयास गरिन्, तर केही पाइनन्। उनलाई लाग्यो कसैले त्यो पैसा पहिले निकालिसक्यो। श्रीमानले के गल्ती गरेका थिए त्यो पनि उनलाई थाहा थिएन। यो रहस्य उनले वर्षौंदेखि आफ्नो मनमा लुकाएर राखेकी थिइन्। त्यो रातको घटनापछि प्रकाशमा केही परिवर्तन आयो। उसले सुजतासँग माफी माग्यो र आफ्नो व्यापारमा ध्यान दिन थाल्यो। उसले महसुस गर्यो कि ईर्ष्याले उसलाई भित्रभित्रै खोक्रो बनाइसकेको थियो। विकासलाई भने आफ्नो बुवाको बेपत्ता हुनु र त्यो गल्तीको बारेमा जान्ने तीव्र इच्छा जाग्यो। उसले पुरानो पुलिस फाइलहरू हेर्न थाल्यो, बुवाका पुराना साथीहरूलाई भेट्न थाल्यो। उसलाई केही अनौठो कुराहरू थाहा भयो।
उसको बुवाले कुनै गोप्य सरकारी कागजातसँग सम्बन्धित काम गर्थे र उनको बेपत्ता हुनुभन्दा अघि उनी निकै तनावमा देखिन्थे। सुजताले आफ्नो जीवनको नियन्त्रण आफ्नै हातमा लिने निर्णय गरी। उनले सेल्स गर्लको काम छोडेर एउटा सानो पुस्तकालयमा काम गर्न थाली, जहाँ उसले फेरि पढ्न र लेख्न सुरु गरी। उसले एउटा गुमनाम ब्लग सुरु गरी, जहाँ ऊ आफ्ना कथाहरू र भावनाहरू पोख्थे। त्यो ब्लग बिस्तारै लोकप्रिय हुन थाल्यो। एक दिन शारदा देवीको नाममा एउटा अज्ञात खाम आयो। खामभित्र कुनै चिठी थिएन, केवल एउटा पुरानो हातले कोरेको नक्सा थियो। नक्सामा त्यही पुरानो बरको रुखलाई सङ्केत गरिएको थियो, जहाँ हरिप्रसादले पैसा लुकाएको भनेका थिए। तर त्यो नक्साले रुखको अलि पर एउटा जीर्ण भत्किन लागेको मन्दिरतिर इसारा गरिरहेको थियो। नक्साको पछाडि सानो अक्षरले लेखिएको थियो, सत्य सधैँ सतहमा देखिँदैन, खोज्ने प्रयास गर, न्याय अझै जीवित छ। विकास र प्रकाश मनमा अनेकौं आशंका र थोरै आशा लिएर त्यो नक्साको आधारमा ठाउँ खोज्न निस्किए। गाउँभन्दा अलि पर झाडीले ढाकिएको, मानिसको आवत जावत शून्य प्राय भएको ठाउँमा उनीहरूले त्यो जीर्ण मन्दिर भेटाए। मन्दिरभित्र नक्साले देखाए बमोजिम एउटा खुकुलो ढुङ्गा थियो। ढुङ्गा हटाउँदा तल एउटा सानो काठको बाकस देखियो, कमिलाले खान थालेको तर अझै सुरक्षित। काप्दो हातले उनीहरूले बाकस खोले। बाकसभित्र केही पुराना ओसिएका सरकारी जस्ता देखिने कागजातहरू, केही सुनका असर्फीहरू र एउटा अर्को सिलबन्द खाम थियो। खाममा हरिप्रसादकै अक्षरमा लेखिएको थियो, मेरा प्यारा छोराछोरी र श्रीमतीको नाममा। विकासले त्यो खाम खोल्यो। भित्र एउटा लामो चिठी थियो, जुन हरिप्रसादले आफ्नो मृत्युभन्दा ठिक अघि लेखेका थिए, यो आशामा कि कुनै दिन यो चिठी उनको परिवारसम्म पुग्नेछ। चिठीमा लेखिएको थियो कि हरिप्रसादले आफ्नो कार्यालयमा भइरहेको एउटा ठूलो भ्रष्टाचारको पर्दाफाश गर्न प्रमाणहरू जम्मा गरिरहेका थिए। जब भ्रष्टाचारीहरूले यो कुरा थाहा पाए, उनीहरूले हरिप्रसादलाई धम्काए, परिवारलाई मार्ने सम्मको धम्की दिए। आफ्नो परिवारलाई बचाउन र ती प्रमाणहरूलाई सुरक्षित राख्न उनी बेपत्ता हुने नाटक गर्न बाध्य भएका थिए। उनले ती कागजातहरू र आफ्नो जीवनभरको इमान्दार कमाइको केही अंश, सुनका असर्फीहरू त्यो बाकसमा लुकाएका थिए। तर उनी भाग्न सफल भएनन्। ती अपराधीहरूले उनलाई फेला पारे र उनको हत्या गरे। उनले यो पनि लेखेका थिए कि उनको एकजना अत्यन्तै विश्वासी साथीलाई यो ठाउँको बारेमा थाहा थियो र यदि उनलाई केही भइहाल्यो भने त्यो साथीले कुनै न कुनै दिन यो सत्य परिवारसम्म पुर्याउनेछ। त्यो अज्ञात चिठी र नक्सा पठाउने व्यक्ति नै विश्वासी साथी थिए, जसले वर्षौंपछि भए पनि आफ्नो मित्रको अन्तिम इच्छा पूरा गर्न खोजेका थिए। सत्य बाहिर आएपछि परिवारमा ठूलो भावनात्मक उथलपुथल आयो। उनीहरूले आफ्नो बुवालाई गलत बुझेकोमा, उनलाई कायर सोचेकोमा गहिरो पश्चाताप गरे। उनको बलिदान र इमान्दारिता देखेर उनीहरूको मन गर्वले भरियो, तर उनको वियोगको पीडाले फेरि उनीहरूलाई छोप्यो। ती कागजातहरूको मद्दतले विकासको कानुनी लडाईँ सुरु गर्यो। यो बाटो सजिलो थिएन। अनेकौं धम्की र प्रलोभन आए, तर प्रकाश र सुजताको अटुट साथ र बुवाको न्यायको लागि लड्ने दृढ सङ्कल्पले उसलाई अघि बढ्न मद्दत गर्यो। अन्तमा ती भ्रष्टाचारीहरू कानुनी कटघरामा उभिए र सजाय पाए। प्रकाशले आफ्नो बुवाको इमान्दारीबाट प्रेरणा पाएर आफ्नो जीवनलाई नयाँ ढङ्गले सुरु गर्यो। उसले आफ्नो अल्छीपन त्याग्यो र सानै भए पनि इमान्दारीपूर्वक व्यापार गर्न थाल्यो। सुजताको गुमनाम ब्लगले राष्ट्रिय स्तरमा चर्चा पायो। उसको लेखनमा उसको जीवनका अनुभव, पीडा र आशाको गहिरो प्रतिबिम्ब थियो। एउटा प्रतिष्ठित प्रकाशन गृहले उसको कथाहरूको सङ्ग्रह छाप्ने प्रस्ताव गर्यो र ऊ एक सफल लेखिका बनी। शारदा देवीले अन्तमा आफ्नो श्रीमानको निर्दोषता र बलिदानको सत्य थाहा पाएर मनमा शान्ति महसुस गरिन्।
उनको आँखाबाट बगेका आँसुमा एक केवल पीडा थिएन, गर्व र न्यायको सन्तुष्टि पनि मिसिएको थियो। त्यो पुरानो घर उही रह्यो, तर अब त्यहाँको वातावरण फेरिएको थियो। आरोप प्रत्यारोपको ठाउँमा समझदारी थियो, ईर्ष्याको ठाउँमा सहयोग थियो र मौनताको ठाउँमा खुला संवाद थियो। विजयका आँखाहरूमा अब विगतको अन्धकार होइन, भविष्यको उज्यालो सपना टल्किएको थियो। उनीहरूले बुझेका थिए, जीवनका आँधीबेरीहरूले कहिलेकाहीँ सम्बन्धलाई झन बलियो बनाउन पनि आउँदा रहेछन्, यदि परिवारको जग प्रेम, विश्वास र त्यागमा अडिएको छ भने।